सुनसरी — मोरङ सिँचाइमा महालुट, 111 बिघा सरकारी जग्गामा धर्मगुरु र पहुँचवालाको रजगाँई, किन मौन छ सरकार? काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाएर बहादुरी देखाउने सरकार सुनसरी र मोरङका पहुँचवाला भूमाफिया र कथित धर्मगुरुहरूको अगाडि भने लाचार र मूकदर्शक बनेको छ। मुलुककै सबैभन्दा ठुलो र पुरानो सुनसरी — मोरङ सिँचाइ आयोजनाको 111 बिघा 5 कट्ठा 3 धुर सरकारी जग्गा अहिले कंक्रिटको जंगलमा परिणत भएको छ। 68,000 हेक्टर खेतीयोग्य जमिन सञ्चित गर्ने यो राष्ट्रिय गौरवको आयोजनामा 2733वटा अवैध घर, भव्य भवन, मन्दिर र आश्रम खडा गरिएका छन्। तर सरकार नै हल्लिने डरले स्थानीय प्रशासन र राजनीतिक नेतृत्व मूकदर्शक बनेको छ। बरा क्षेत्रको चतारा स्थित आयोजनाको मुख्य वर्किङ साइटमै कथित धर्मगुरुहरूले रजगाँई गरेका छन्। सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी एक्लै 8 बिघा जग्गा कब्जा गरी 8 करोडको लागतमा 128 कोठे वातानुकूलित व्यावसायिक भवन ठड्याउनु भएको छ। अचम्म त के छ भने नहरको बालुवा छान्ने मेसिनका मुख्य 3वटा पाइपलाइन माथि नै यो भव्य भवन उभिएको छ। अर्का धर्मगुरु बालसन्त मोहन शरण देवाचार्यले 2 बिघा 4 कट्ठा जग्गा अतिक्रमण गरी मन्दिर र धर्मशाला बनाउनु भएको छ। त्यति मात्र होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आमा मिथिला पाण्डेले व्यवस्थापन गर्ने राम शान्ति कुञ्ज महिला आश्रमले 14 कट्ठा 16 धुर जग्गा ओगटेको छ। चक्रघट्टी कोलोनीमा सप्तकोशी बहुमुखी क्याम्पसको 2 तले भवन, विभिन्न जातीय वंशका भवन, गुम्बा र सामुदायिक वनका नाममा सरकारी सम्पत्तिको दोहन भइरहेको छ। तथ्याङ्क अनुसार सुनसरी तर्फको चतारा मूल नहरा, सुखसेना, हरिपुर, रामधुनी, इनरुवा र सीतागञ्ज सहितका मुख्य नहरमा हजारौं घर बनेका छन् भने मोरङतर्फ विराटनगर शाखा, हरिनगरा लगायतका 9वटा नहर प्रणालीको 30 बिघा भन्दा बढी जमिन अतिक्रमणमा परेको छ। आयोजना प्रमुख मनोहर शाहका अनुसार मुहानमै सङ्कट पर्दा थप संरचना बनाउने ठाउँ समेत बाँकी छैन। सन् 1975मा भारत सरकारले हस्तान्तरण गरेको यो ऐतिहासिक आयोजना भूमाफियाको चंगुलमा परेको छ। काठमाडौँमा कानुनको डन्डा चलाउने सरकार चतराका यी पहुँचवाला र शक्तिशाली अतिक्रमणकारीमाथि डोजर कहिले चल्ला? जनता जवाफ मागिरहेका छन्।